जिल्ला संखुवासभा 5 खपन गापा 5 खपनटोल बस्ने वर्ष 56 कृष्णबहादुर तामाङको श्रीमतीलाई उपचार गर्नको लागि जिल्ला मोरङ स्थित विराट टिचिङ अस्पतालमा ल्याई सोही अस्पतालमा भेटघाट भएका एक अपरिचित व्यक्तिले गाउँले दाजुभाइको चाहिँ नाता सम्बन्ध गाँसेर बहाना बनाएर कृष्णबहादुर तामाङको जुन पछाडि भिर्ने झोला थियो त्यो झोलाभित्र राखेको नगद रु 1,10,000 चोरी गरेको भन्ने हामीलाई चाहिँ जुन घटना सूचना हामीलाई प्राप्त भएको थियो, यही सूचनालाई हामीले गम्भीरतापूर्वक सूक्ष्म रूपमा चाहिँ अनुसन्धान गर्ने सिलसिलामा यो नक्कली गरगहना तथा सुनको टिलहरू देखाएर ठगी गर्ने गिरोहसम्म चाहिँ हामीले पुग्न सफल भएका छौँ। अब यसको अनुसन्धानको विवरणमा हामीले चोरी भएको पैसा हराएको सूचना जुन हामीले प्राप्त गरेका थियौँ त्यसमा चाहिँ हामीले विराट टिचिङको सीसीटीभी फुटेजको अध्ययन विश्लेषण गऱ्यौँ। त्यसमा मङ्गोलियन अनुहार भएको र निसँगै देखिएका ढाका टोपी लगाएका कपडाको प्यान्ट सर्ट लगाएका मानिसहरू सीसीटीभीमा देखिएका थिए र सीसीटीभीमा देखिएका मानिसहरूको खोज तलास, पहिचान तथा निगरानीको साथै प्राविधिक विश्लेषण समेत गरिएको थियो र अशोक तामाङ समेत गिरोहको पहिचान भई अन्य छिमेकी जिल्लाहरूसँग समन्वय गर्दा सो गिरोहले अन्य जिल्लाहरूमा समेत सोही प्रकृतिले चाहिँ ठगी गरेको पाइएको थियो। यस कारणले कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अनुसन्धान समूह पीठ र जिल्ला प्रहरी कार्यालय सुनसरी समेतकोबाट प्रहरी टोली परिचालन भई सुनसरीका विभिन्न स्थानहरूबाट ती गिरोहका मानिसहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। अब निजहरूले कसरी अपराध गर्थे, कसरी घटनाहरू घटाउँथे भन्ने बारेमा यहाँहरूलाई म थोरै जानकारी गराउन चाहन्छु। निजहरूले घटना घटाउँदा प्रयोग गर्ने गरेको अपराध कार्यविधि कस्तो थियो भन्ने कुराहरूमा विशेष गरेर हटिया, अस्पताल, मेला पर्व र भिड हुने ठाउँहरूमा गई सोझा साझा बुढापाका र गरगहना लगाएका व्यक्तिहरूलाई उनीहरूले चाहिँ रेकी गर्ने, ललाई फकाई प्रलोभनमा पारी सुन जस्तो पदार्थ देखाई सुन तथा नगद पैसा ठगी गर्ने गरेको। प्राय सीमित समयका लागि होटलमा बस्ने, छोटो समय होटलमा बस्ने, होटल परिवर्तन गरिराख्ने, गलत नामहरू बताउने, फ्ल्याट चाहिँ भाडामा लिई बस्ने, मोबाइलका सिमहरू अन्य व्यक्तिहरूको नामको प्रयोग गर्ने र पटक पटक चेन्ज गरिराख्ने यिनीहरूको चाहिँ मोडस अपरेन्डी देखिन्छ। नक्कली सुनका टिल, बिस्कुटहरू र गहनाहरू देखाई बहाना बनाई प्रलोभनमा पारी ठगी गर्ने गरेको देखिन्छ र यिनीहरू जोडीमा हरकत गर्छन्। भनेको एक्लै चाहिँ ठगी गर्न जाँदैनन्, दुईजना जान्छन् र नक्कली सुन देखाएर अनि कसैलाई प्रलोभन पार्छन्। ए अर्को उसैको साथीले के भन्छ भने यो त सक्कली सुन रहेछ, ए तपाईँ लिने भने लिइहाल्नुहोस्, यो त राम्रो छ भनेर उनीहरूलाई के गर्छ, अर्को मान्छेलाई एल्योर गर्छ। यिनीहरूको चाहिँ नि यसरी जोडीमा चाहिँ हरकत गर्ने गरेको पाइन्छ। अब पक्राउ पर्ने यो गिरोहका सदस्यहरूमा जिल्ला झापा तोपगाछी गाउँपालिका वार्ड नम्बर 1 बाँसबारी बस्ने रामबहादुर तामाङको छोरा वर्ष 52 को अशोक तामाङ। प्रहरीले हेर्नुहोस् एउटै मात्रै काममा ध्यान दिएर हुँदैन, धेरै कामहरू चाहिँ एकैचोटि गर्नुपर्ने अवस्था हुन्छ। हामीले ग्रामस्थानको निर्वाचनलाई पनि सुरक्षित तौरले चाहिँ नै सम्पन्न गर्न हामी त्यतिकै सबै सक्रिय थियौँ र हाम्रो टिम र कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अनुसन्धान समूह र जिल्ला प्रहरी कार्यालय सुनसरी समेतको प्रहरी टोली परिचालन गरेर यिनीहरूलाई हामीले हिजोका दिनमा चाहिँ हामीले नियन्त्रणमा लिएर कानुन दायरामा चाहिँ ल्याएका छौँ। ल है त, धन्यवाद। लु लैजाऊ।
देखाएर उनीहरूलाई झुक्याउने हो।
हजुर,
अनि त्यसै गरी यतापट्टिको पार्टमा पनि गरगहनाहरू हो, यो पनि नक्कली नै हो।
जस्तै यो नक्कली, यो पनि नक्कली
यो पनि देखाएर झुक्याउन सक्छन्। तर यतापट्टिको चाहिँ यसरी झुक्याएर उनीहरूसँग यिनीहरूले भनौँ न गरगहनाहरू भए पैसाहरू।
भन्नाले उहाँहरूले पहिला यो दिनुहुन्थ्यो, यो लिनुहोस्, अनि त्यस पछाडि चाहिँ हजुर हजुर
हजुर, मसँग यो छ, मसँग समस्या पर्यो, मलाई पैसा चाहिरहेको छ, अथवा तपाईँसँग भएको गहना मलाई दिनुहोस्, तपाईँ यो राख्नुहोस् भनेर उनीहरूलाई कन्भिन्स गर्ने उनीहरूको एमो चाहिँ त्यो हो खासमा।
अनि त्यो दिएर अनि फेरि सक्कली लिइहाल्नुहुन्थ्यो उहाँहरूले।
सक्कली लिने, यो नक्कली दिइदिने भनेपछि पैसाहरू पनि कतिले चाहिँ अब जस्तो विभिन्न यही गहनाहरू राखेर पैसा लिने अथवा अन्य हिसाबले पनि गहना पनि उनीहरूले साट्न सक्ने भयो, पैसा पनि लिन सक्ने भयो।
अनि यो पैसाहरू चाहिँ पैसा पनि गहना प्लस पैसा।
र सँगसँगै कहिलेकाहीँ त आफूले अप्ठ्यारोमा परेको देखाएर मलाई यस्तो गाह्रो छ भनेर अनि नजिक।
जिल्ला प्रहरी कार्यालय प्रवक्ता।